다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. हेर्नु त, दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भने है। चित्रमा देखाएको के होला हेर्नु त, यसलाई हामीले के भनिन्छ नेपालीमा? नेपालीमा के भन्नुहुन्छ भन्नु त? ड्रिल बिट भनेर भनिन्छ है, ड्रिल बिट। अब हेर्नु, मान्छे मिदा, मान्छे भनेको के हो? हतौडी हो है। अर्को फेरि छाङदोरी भनेको फेरि कस्तो होला? छाङदोरी भनेको काठी निकाल्ने, ठोक्ने निकाल्ने हो भने यो घन टाइपको हतौडी। थुरिली मिदा भनेको ड्रिल हो है। अब रिम इम्निदा भनेको, रिम इम्निदा भनेको फेरि यो के हो? ड्रिल बिट हो है। तपाईहरु यसमा फेरि झुक्किन, किन झुक्किन भएन भने थुरिल भनेको सिँगै ड्रिल मेसिन हो है। रिम इम्निदा भनेको फेरि के हो? Drill bit. नथु इम्निदा भनेको नट है, नट नथु हो भनेको है। 정답은 3번입니다। नथु र फेरि अब यसलाई नट र बोल्ट फेरि कसरी छुट्याउनु भने अर्को फेरि फोल्थु भन्ने छ नि, हुन्छ नि फोल्थु। यसलाई छुट्याउने तरिका नट भनेको के हुन्छ? तिनवटा अक्षरको के हुन्छ? सानो। बोल्ट फेरि के हुन्छ? चारवटा अक्षरको ठुलो है। जुन गोलो बिचमा पाल भएको के हुन्छ? बिचमा पाल भएकोलाई के भन्ने? नट। अर्कोलाई के भन्छ? बोल्ट है। बिचमा पाल भएको के हो? नट हो है। अब यसै गरी फेरि हामी जाउँ 2 नम्बरमा हेर्नु त। चित्रमा हेर्नु त के अरे भारी बोके हो, भारी बोकेर ओसारे जस्तो हो, बल्ल बल्ल ल। मुल्गनुल उम्बान हागो इसुमिदा भनेको सामान सारिरहेको छ है। अब हेर्नु त सामान सारिरहेकै छ। साङजारुल छपको इसुमिदा भनेको बाक्सालाई फोल्ड गरिरहेको छ, छप्ता भनेको फोल्ड गर्नु है। मुल्गनुल फोजाङ हागो इसुमिदा सामान प्याकिङ गरिरहेको छ। साङजारुल साखो इसुमिदा भनेको बाक्सा चाङ लगाइरहेको छ भनेपछि यसले के गरिरहेको छ? मुल्गनुल उनबान हागो इसुमिदा सामान के गरिरहेको छ? सारिरहेको छ। अब हामी जाउँ सामेस सावनमा हेर्नु है। थाउन छिलमुने थाफा सिप्से दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। हेर्नु त, अब थाउन थानावा ख्वान्गे इन्धन गसन मुवा सिम्मिका भनेको दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेर भन्यो है। अब यो छङ्गेल भनेको के होला? छङ्गेल भनेको सरसफाई, सरसफाई है, सरसफाई। अनि छेजुङ भनेको तौल, सुब्दो भनेको आर्द्रता है, ओन्दो भनेको तापक्रम। अब यो सबैसँग हेर्नु है के मिल्छ ध्यान दिनु, यहाँ धेरै अर्थ लाग्छ। जस्तै अब यो छुई आधा भनेको एउटा मात्तिनु पनि हुन्छ, यसको मात्रै अलग्गै अर्थ। अर्को फेरि स्वीकार्नु, स्वीकार गर्नु अथवा स्वीकार्नु, त्यो पनि हुन्छ। जस्तै हिउसिकसँग फेरि हिउसिक, हिउसिकलसँग जोडिएर आयो भने हिउसिकल छुइआदा भनेको फेरि के गर्नुहुन्छ? त्यसमा यो दुईटा के अरे यसको पछाडि आयो भने फेरि के हुन्छ? आराम गर्नु भन्ने हुन्छ है, आराम गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ सबैसँग युजी आधा भनेको के गर्नु? कायम गर्नु, कायम गर्नु है। अब मिलाउनु त हो, तर मिलाउनु भन्दाखेरि छोजालादा मिलाउनु एक्चुअल्ली, तर कायम गर्नु भनेर पढ्नु भनेपछि ठिक हुन्छ है। जस्तै सरसफाइ कायम गर्नु भने सरसफाइ गर्नु भनेको तौल, छेजुङ युजी आधा भनेको शरीरको तौल पनि के गर्नु? मिलाउनु भनेको, शरीरको तौल मिलाउनु भनेको फेरि जस्तो कहिले 85 किलो कहिले 80 यस्तो हुन्छ नि, त्यस्तो नहुने, एउटै मेन्टेन गर्नु भने। सुब्दो आर्द्रता यो पनि युजी आधा मिलाउनु, ओन्दो भनेको तापक्रम त्यो पनि युजी आधा कायम गर्नु, त्यसैले एन्सर यो हुन्छ है। अब यहाँनिर फेरि अर्को के छ भने छनवान आधा भनेको के हुन्छ? एउटा परिवर्तन गर्नु पनि हुन्छ। तर यसैमा फेरि खिबुन भन्यो, खिबुन भनेको के हो? मुड। खिबुनुल छनवान आधा भनेको फेरि मुड फ्रेस गर्नु भन्ने अर्थ पनि लाग्छ है। अब हेर्नु, मुड परिवर्तन भन्नाले मुड फ्रेस गर्नु भन्ने अर्थ लाग्छ, त्यसरी आयो भने। खम्जिनुल फात्ता भनेको चेक जाँच लिनु अथवा पाउनु है। खम्जिनुल फात्ता भनेको स्वास्थ्यको चेक जाँचको प्रसङ्गमा आउँछ है। यसमा धेरै छन्, यो छङ्गेरुल युजी आधा, छेजुङ युजी आधा भन्ने यो छ, त्यसबाट निकालेको कुरा हो है। यो चाहिँ 정답은 2번। यसै गरी अब हामी जाउँ साबनमा हेर्नु है। थाउम थानावी फिसुत मारन मुवासिमिका भनेको है, दिएको शब्दको उस्तै कुरा के हो भने है। सिक्फी भनेको के होला? खाना खर्च है, खाना खर्च हो। सिक्ते भनेको नि के हो? सेम खाना खर्च।
शिक्षा खाना भइहाल्यो, सुक्सो बास बस्ने ठाउँ। अब सिक्कु भनेको के होला? सदस्य। सदस्य पनि कसको, के को सदस्य? परिवारको है, परिवारको सदस्य भन्ने है। सिक्कु भनेको सदस्य, परिवारको सदस्यलाई के भन्ने? सिक्कु। अब लागौँ फेरि हामी ओएस फाल्बनमा हेर्नु है। ओएस फाल्बनमा लगभग लगभग त्यति गाह्रो छैन है, त्यही भएर सरल जाउँ। फिनखाने हेर्नु त, फिनखाने थुरोखाल खाली ठाउँभित्र जाने, खाजाङ आलमाजुन दसुल खोरुसिक्सियो, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। चे छुइमिनुन नाचिए हो, मेरो रुचि चाहिँ फिसिङ हो। छनुन नाक्सीगा छङमाल छुवाहे हो, म चाहिँ फिसिङ साँच्चै मन पराउँछु। अब हेर्नु त, सिगानी सुल्ते है, समय हुने बेला, हाङसाङ सधैँ, नाक्सी आएर खायो भनेको कहाँ जान्छु? फिसिङ गर्न जान्छु भनेर भन्यो है। अब बिचा के लाउनु पर्यो है? कुरेस, किनकि यसको कारणले गर्दाखेरि के भनेको छ? पछाडिको कुरा मिल्दो छ है। खुरीको भनेको कस्तो बेला लगाइन्छ? अर्थ के हुन्छ? र अनि अगाडिको र पछाडिको प्रसङ्ग मिल्दो छ है, त्यसैलाई जोड्ने छ भने के हुन्छ? खुरीको र अनि त्यसपछि है, त्यसपछि यस्तो यस्तो प्रसङ्गमा के लाग्छ? खुरीको। खुरेस हुन्छ नि, त्यसको कारण निचोड निकाल्नु पर्यो भने त्यतिखेर के हुन्छ? बिचा खुरेस। अब बिचा अर्थ फरक छ, अगाडि र पछाडिको भने के लाग्छ? खुरन्दे भनेको के हो? तर। अब नेगेटिभ छ तर पनि हुन्छ नि, केही कुरा फरक छ तर पनि गर्छु भन्ने जस्तो हुन्छ, त्यो प्रसङ्गमा फेरि के लाग्छ? कुरेदो भन्ने लाग्छ है। यो सिम्पल कुरा भयो छङ्दाबुन ए। यसै गरी अब हामी जान्छौँ युगबनमा हेर्नु त, यो फेरि अलिक पछाडिको हो। खोयोङ हगाजेरो भनेको, खोयोङ हगाजे भनेको के हो? इपिएसद्वारा भन्नु है, इपिएसद्वारा है, रोजगार अनुमति प्रणालीद्वारा। हानगुगे खामे है, कोरिया गयो भने छुयब ठिगानन है, रोजगार, यो छुयब भनेको के हो? रोजगार, रोजगार अवधि सामने निन्दे कति वर्ष हो? 3 वर्ष हो। खुल्लो खेयागुल भन्यो श्रम सम्झौता। अब हेर्नु यहाँनिर के भनेको छ भने यन्जाङ भनेको थप, खजल भनेको के होला? अस्वीकार, खेयाक भनेको के होला फेरि? खेयाक भनेको सम्झौता। अब हेर्नु है, छे खेयाक भनेको फेरि के हो? पुनः सम्झौता। यो बुझ्न पर्ने कुरा हो, सम्झौता। यसले धेरै कुरा बुझाउने गरी यो क्वेसन राखेको है, पुनः सम्झौता। अब यसमा तपाईँलाई सर हेर्दा श्रम सम्झौता थप गर्यो भने पनि अब हुन्छ नि, मिल्छ मिल्छ जस्तो लाग्छ, तर तपाईँले के बुझ्न पर्यो भने 3 वर्ष पुगिसकेपछि फेरि अब त्यसपछि गर्ने सम्झौतालाई फेरि के भनिन्छ? पुनः सम्झौता भनिन्छ है। त्यही भएर खुल्लो खेयागुल छे खेयागामेन पुनः सम्झौता गर्यो भने छोइदे सबैभन्दा बढीमा है इल्न्यन सिप केवल काजी भनेको छ 1 वर्ष 10 महिनासम्म थ इसुल सय भनेको है अझै रहन सकिन्छ, किनकि 3 वर्षपछि हामीले गर्ने भनेकै के हो? छेखेया पुनः सम्झौता गर्ने है, त्यो कुरा ध्यान दिनु पर्यो। अब लागौँ छिलबनमा हेर्नु त, हेर्नु यागुल मगुल तेनन भने है औषधि खाने बेला चाहिँ याक्सा सलमेङ्गुल छाल है थुरया आम्निदा भनेको छ है। औषधि विक्रेताको वर्णन भनेको के हो? भनाइलाई वर्णनलाई छाल थुरया आम्निदा राम्ररी के गर्नुपर्छ? सुन्नुपर्छ भन्न खोजेको, पालना गर्नुपर्छ भनेको, त्यसको कुरा चाहिँ सुन्नुपर्छ भनेको। सलमेङ्गुल थुच्ची आनको वर्णन नसुनेर है, त्यो नसुनेर यागुल है। अब हेर्नु त औषधि के गर्यो भने अब हेर्नु मगुमेन भइहाल्यो है, खायो भने मुन्जेका सेङ्गिल्सु इसुमिदा है समस्या उत्पन्न हुन सक्छ। मक्ताका भनेको खाँदै गर्दा भिएसटीमा दागा लागेको छ, मक्को खाएर मगस भनेको नि खाएर है, सजिलो है यो त मगुमेन भनेको है, खायो भने समस्या उत्पन्न हुन सक्छ। अब हेर्नु है फाल्बनेस सिब्बनकाजी यी फ्युजिनुन मुसुन तु सिम्निका भनेको छ है। अब हेर्नु त यो चिन्हको के अर्थ हो भन्यो, के अर्थ होला हेर्नु त, के लेखेको है, के लेखेको हेर्नु त के होला, कोरियन प्रोडक्टमा लेख्ने हो के सिम्बल भनेको। अब हेर्नु मूल सेथाकुल हाजी मालको भने, मूल सेथाक भनेको पानीले नधोएर भन्न खोजेको है, मूल सेथाकुल हाजी मालको पानीले नधोएर थुराई खुल्लिङ्गुल हेया हामीदा भने ड्राई क्लिन गर्नुपर्छ हो र होइन। केजिजी सुयन मुल्गनी मुल्गन इमुरो भनेको छ। फुट्न सजिलो सामान भएकोले छुइएस थारुया 합니다 भनेको छ। होसियार भएर के गर्नुपर्छ? हेरचाह गर्नुपर्छ, सम्हाल्नुपर्छ भनेको है। अझै यहाँ हेर्नु त, वैगुकेस मान्दुरस है, विदेशबाट बनाएर हानगुकुरो सुइप्थैन छोन मुल्गन इम्निदा भनेको छ। कोरियातर्फ आयात भएको राम्रो सामान हो र। हानगुक छङ्बुएस है, यहाँनिर हेर्नु, कोरियाको के हो? छङ्बु भनेको सरकारबाट है, छङ्बुएस सरकारबाट छङान फ्युजुन क्युगेकुल भनेको छ है। के अरे निश्चित गरेको के हो? मापदण्ड, के अरे छिखिन भनेको पालना गरेको है। अब हेर्नु त, फ्युजुन क्युगेकुल छिखिन भनेको है, क्युगेक भनेको के होला? स्तरीय साइज पालना गरेको भनेको है, सबै के पालना भएको। उसुवान भनेको उत्कृष्ट, सेफुमिम्निदा भनेको सामान हो। कोरियाको सरकारबाट है निश्चित गरेको मापदण्ड र साइज पालना गरेको उत्कृष्ट सामान हो। यस्तो सामानलाई अब यो के भनेर यसरी लेखेको हुन्छ कोरिया सरकारले, किनकि कोरिया सधैँ केमा ध्यान दिन्छ? प्रोडक्ट चाहिँ क्वालिटीमा के उ दिन्छ, ध्यान दिन्छ है। त्यही भएर यो एकचोटि आएको हो एक्जाममा है, यो चिन्ह आएको थियो है। हजुर के हजुर है, छङान भनेको निश्चित गर्नु छङादाबाट भयो है, अनि फ्युजन भनेको मापदण्ड है, अनि त्यहाँबाट फेरि क्युगेक भनेको के हो? साइज, अनि छिखिन भनेको सबै मापदण्ड साइज सबै पालना गरेको भन्न खोजेको है। उसुवादा भनेको के हुनु? उत्कृष्ट हुनु, उसुवान भनेको है, सेफुमिम्निदा भनेको सामान हो। अब हेर्नु फेरि यी साङफुङगनै खुमेगन अल्माइमिका भनेको छ है। यो साङफुङगन भनेको के हो भने सामान किन्नको लागि दिने एउटा कुपन हो है। अब हेर्नु के भनेको, साङफुङगनको खुमेक चाहिँ रकम चाहिँ अल्माइमिका भनेको है कति हो। साङफुङगन हेर्नु त, सायन खुमेक प्रयोग गर्ने के अरे रकम कति रहेछ? छिलमान है, छिलमान जहिले पनि 1 2 3 4 चारवटा सङ्ख्यापछि यताको के हुन्छ? मान हुन्छ, त्यो चाहिँ जान्नु पर्यो। हेर्नु त यो त कति मान छ? छिलसिप मान भयो, भएन, छिलमान भनेर सिधै भयो। यहाँ फेरि युहे खिगान भनेको, युहे खिगान भनेको बहाल, बहाल अवधि, बहाल अथवा मान्यता अवधि है। इछन ओनेन फारोल बुथ इछन छिल्नेन फारोल काजी भनेको छ। 2005 के अरे 2005 8 महिनादेखि 2007 8 महिनासम्म भनेको छ। हाङ्गुक फेखाजमको यो के रहेछ? साङफुङगन रहेछ। अब यहाँ छिलसिप मान भनेको छ, यहाँ अब कति छिल छन वन भनेको छ। एन्सर चाहिँ कति भयो? सिम्पल्ली छिलमान वन है। अब सिब्बनमा हेर्नु है, सिब्बनमा के भनेको छ? थाउम खुरेपुए थेहान दिएको ग्राफको बारेमा सल्मेङरो मान्दन गसु खोरुसिप्सियो है, वर्णनतर्फ मिल्ने कुरालाई छान्नुहोस् भन्यो। यहाँनिर हेर्नु त अप्सनहरू हेरौँ है, यहीँ तल लेखेको सबै कुरा। फेलियान ख्योथोङ सुदान है, सजिलो के हो? सहज हुने के हो? यातायातको माध्यम है। ख्योथोङ सुदान भनेको यातायातको माध्यम। खिचा सबैभन्दा धेरै रहेछ हो फर्स्टमा, अनि त्यसपछि खोसो केल्छा, अब हेर्नु त दोस्रो तेस्रोतिर तेस्रोमा पर्यो। छियाछल भनेको लास्ट पर्यो, फिएङ्गी सेकेन्डमा, छाजङ्ग भनेको कति? फर्स्ट सेकेन्ड थर्ड फोर्थमा है। अब हेर्नु त यस्तो तेर्सो देखाएको छ। छाजङ्गनन खाजाङ फेलियान ख्योथोङ सुदान हिम्निदा, साइकल चाहिँ सबैभन्दा सजिलो यातायातको साधन हो होइन है। अब हेर्नु फिएङ्गी बोदा एरोप्लेन भन्दा खिचानुन थ, अब हेर्नु त एरोप्लेन भन्दा ट्रेन चाहिँ थ फेलियान भनेको अझै सजिलो, ख्योथोङ सुदान हिम्निदा भनेको यातायातको साधन हो, हो नि होइन र। फिएङ्गी बोदा के हो? खिचा धेरै छ यो, हेर्नु त पर्सेन्टको हिसाबले हेर्नु। खोसो केल्छा बोदा है, खोसो केल्छा भन्दा है बुलेट ट्रेन भन्दा छियाछरुन थ फेलियान ख्योथोङ सुदान हिम्निदा, छियाछल के हुन्छ? अझै सजिलो यातायातको साधन हो भनेको छ, त्यो पनि होइन। छाजङ्ग बोदा है साइकल भन्दा फिएङ्गिनुन भनेको है एरोप्लेन चाहिँ थ छक्के फेलिया निदा भनेको छ, अझै कम गरी सजिलो छ, कम सजिलो छ भन्न खोजेको है। 정답은 2번। शिविरेस शिविकाजी हेर्नु त थाउम जुङ दिएको मध्ये मिछुलसिन बुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्जाङुल खोरुसिप्सियो भने मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो है। मास, अब हेर्नु यो सजिलो हो। मासिनसँग के हुन्थ्यो? नुन हुन पर्थ्यो हो। मासिन नुन सागबारु सासय भनेको भए बल्ल के हुन्थ्यो? मिठो स्याउ किने। खाब्बे उन खाबाङसँग के लाग्थ्यो फेरि? उन मेगो इसय भनेको खाबाङुल मेदा भनेको झुन्ड्याउनु, भिर्नु है। अब हेर्नु भिरिरहेको छ भनेको है, त्यो चाहिँ भएन। अब छेमितन येङवा वा फासय भनेको छ, येङवारुल फासय है, फिल्म हेरे भन्न हुन्थ्यो। छिङ्गुगा येपुन कोछुल छसय है, साथीले सुन्दर राम्रो फुल दियो, के हुने भयो एन्सर? साबुन हुने भयो है। 600लाई 600 भन्न पनि मिल्छ है, त्यहाँ टाइपिङमा 600 होला तपाईँहरूकोमा, 600 र 600 भन्न नि मिल्यो है, एउटै हो। 정답은 4번। अब यसै गरी फेरि सिबी वनमा हेर्नुहोस्, छुलगुन हेया सँग के हुन्छ? हेयो हुन पर्ने के छ? आरायो। छुलगुन हेया हेयो भनेको काममा जानुपर्छ भन्न पर्थ्यो नि होइन र? अब हेर्नु, अनुरुन हाङ्गा हेयो, आज चाहिँ के हो? फुर्सदिलो छु भनेको होइन र? ठिक छ। आज अनुलसँग उन हाङ्गा आधाबाट के हो? हाङ्गा हेयो, फुर्सदिलो छु भनेको, यो कुरो चाहिँ के छ? ठिक छ है। अब हेर्नु फेरि फेनुई सिसरी थवयो है। अब फेनुई सजिलोको सुविधा थवयो भने गर्मी छ, मिल्छ? मिल्दैन है। पशु छङ्नी जाँगन येपयो, बस स्टप चाहिँ अब हेर्नु त येपयो सुन्दर छ, मिल्छ? मिल्दैन है। त्यही भएर 정답은 2번입니다। अब यसै गरी हेर्नु है, सिप्सामेस सिप्साकाजी 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। अब हेर्नु, 영수씨, 영수지 사무실이 어디에 있어요? Office कहाँ छ? 제 사무실은 국제 빌딩 भनेको है, मेरो अफिस चाहिँ अन्तर्राष्ट्रिय भवन भनेको एउटा है, 국제 अन्तर्राष्ट्रिय बिल्डिङ भनेको भवन हो। अब यल्गे भनेको 10 वटा हो। अब हेर्नु त यो जाङ फेरि हेर्नु त, जाङ भनेको फेरि के गर्दाखेरि हो? प्रति गर्दाखेरि हो है। अब हेर्नु यल छे भनेको, छे भनेको फेरि घर गन्दा, ए छे भनेको घर गन्दा, अनि यो फेरि छुङ भनेको फेरि के हुन्छ? तल गन्दा है। त्यसैले हेर्नु त 정답은 4번입니다। यो चाहिँ उसको परेको कुरा हो। यसै गरी अब हेर्नु सुजिन सिनुन मोमसारी नाच्छ है। अब हेर्नु त मोमसारी नाच्छ भनेको के होला? उही हामीले नेपालमा एकदमै कमजोर भइयो भने के हुन्छ? एकदमै कमजोर हुने के, विक हुने हो, पखाला लाग्ने जस्तो कमजोर हुनेलाई मोमसारी नादा भन्नु भन्छ है। खुरेस त्यसैले फेङ्गोनेस है, हस्पिटलबाट छबाङजनल फादन हो है, डाक्टरको रिपोर्ट लिएपछि याकुकेस यागुल औषधि पसलबाट औषधि के अरे सासुमनिदा है। अब हेर्नु फादा सुम्निदा पायौँ, सासुमनिदा भनेको किने अथवा किन्यौँ। अब हजुर, अब याकुकेस त के हो? याकुल के अरे सासुमनिदा हुन्छ नि त है, सासुमनिदा हुन्छ है। त्यहाँ त किन्न पर्यो नि त, औषधि पसलबाट त किन्न पर्यो, यो रिपोर्ट लिएर गएर किन्ने हो त्यो। अब त्यहाँ हेर्नु त थासुमनिदा, थासुमनिदा भनेको चढ्यौँ, अब फोने सुम्निदा भनेको पठायौँ है। त्यसैले 정답은 1번입니다। यहाँ भन्दा मिस्टेक भएको होला है। के हुन्छ? औषधि पसलबाट त अब औषधि के गर्ने हो? किन्ने हो है। अब थाउम खुरुल 일고 무엇에 대한 글인지 고르십시오 है। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। यी खुरुन 무엇에 대한 글입니까? यो हरफ चाहिँ के को बारेमा हरफ हो भनेर भन्यो है। अब हेर्नु त 한국 사람들은 Korean मानिसहरू चाहिँ अब हेर्नु 대부분 집에서 अधिकांश घरमा 신발을 벗고 생활합니다। जुत्ता चप्पल खोलेर जीवनयापन गर्छन्। 그리고 신발을 벗고 अनि जुत्ता चप्पल खोलेर तुरखास है भित्र गएर। 식사를 하는 식당도 있습니다। खाना खाने रेस्टुरेन्ट पनि छन् भन्यो है। अब यो त के होला? 한국의 인사예절 भनेको कोरियाको अभिवादनको मर्यादा हो होइन है। 한국의 식사예절 कोरियाको खानाको मर्यादा। 한국의 좌식 문화 कोरियाको बसाइ संस्कृति है, यो बसाइ संस्कृतिमा दिएको छ। अब हेर्नु 한국의 명절 भनेको छ कोरियाको फेस्टिभल है।
अब यस्तै यस्तो सजिलो जस्तो लाग्छ नि तपाईँहरूलाई, यही कुराले झुक्क्याउने हो। गाह्रो छङ्गो मुनुवा भनेर हामी धेरै गरिरहेको हुन्छ नि, त्यसले भन्दा नि यस्तो यस्तो कुरोले धेरै झुक्क्याउँछ, ख्याल गर्नुपर्छ, सानो कुराले झुक्क्याउने हो है। अब हामी जाउँ फेरि ढिला नगरिकन हेर्नु त। हान्गुगेसनन है कोरियामा चाहिँ छागीबोधा आफूभन्दा नाइगा मानुन सारामै इरुमुल है उमेरले धेरै भएको मानिसको नाम गुरुजी आन्सुमिदा भनेको बोलाउँदैनन्। नाइ छाइगा मानी नाजी आन्खो है उमेरको अन्तर धेरै नभएर खाक्काउन साई रामेन भनेको नजिकको सम्बन्ध हो भने हेङ्गिना उपा तोनुन नुनाना अन्निरागो भनेको छ है। हेन्नी के अरे हेङ्गिना भने हेङ भने केटाले भन्ने भयो, ओप्पा फेरि कसले केटीले, अब तोनुन अनि नुना भनेको केटाले अन्नी भनेको केटीले भन्ने रागो हामीदा। ए भन्न खोजेको समग्रमा दाई दिदी भनेर भन्छन्। होइसा एसनन कम्पनीमा चाहिँ साजाङनिम फान्जाङनिम दुवै छिगुइरो फुल्लया हम्निदा। अब हेर्नु त कम्पनीमा चाहिँ साउजी अब साजाङनिम फान्जाङनिम भनेको नाइकेज्यू यसरी इत्यादि छिगुइरो फुल्लया हम्निदा भनेको पदले बोलाउनु पर्छ भनेर भनेको। अब यहाँनिर हेर्नु त एकमा के भनेको छ, खाजोक पान्गे भनेको परिवारको सम्बन्ध हो र होइन, परिवारको सम्बन्ध किन होइन भने परिवारको कुरा त छैन यहाँ। अब हेर्नु होएसावै छिगुई भने कम्पनीको पद, कम्पनीको पदको मात्रै कुरा भएको छ छैन है। खुन्मु एजल भनेको कामको मर्यादा है, कामको मर्यादाको मात्रै पनि छैन। तर यो समग्रमा के छ भने हान्गुगे होचिङ भनेको कोरियाको के हो, कोरियाको साइनो सम्बोधन भन्दा नि हुन्छ है, कोरियाको साइनो, साइनो भन्दा नि हुन्छ। अझै राम्रो भाषामा भन्ने हो भने सम्बोधन भन्दा पनि भयो है। अब हेर्नु फेरि यसै गरी सिप्छिरेस सिफालकाजी थाउम खुरुल इल्गो नेउगा खात्तन गसो खोरसिप्छियो विषयसँग उस्तै कुरालाई छान्नुहोस् भने है। अब हेर्नु नानु ननु म चाहिँ आज हेङ्वापानेस फिल्म हलबाट अब हेर्नु वेवन खादुरुल मान्दुर सुमिदा सदस्य कार्ड बनाएँ भनेको है। अब हेर्नु त यी खादुगा हिसुमेन यो कार्ड भयो भने सेङ्गिरे जन्मदिनमा हेङ्वा फेरुल अब हेर्नु त फिल्मको टिकट इछन वन सागे साउसु इसुमिदा 2000 वन सस्तो गरी किन्न सकिन्छ भने 2000 वनमा होइन कि 2000 वन सस्तो गरी किन्न सकिन्छ भनेको है। थाउम दाल है आउने महिना छिरिरुन 7 गते चाहिँ नै सेङ्गिरी मिदा मेरो जन्मदिन हो खुरेस त्यसैले खुनाल हेङ्वार खोरेको हाम्निदा त्यो दिन फिल्म हेर्ने विचार छ। अब हेर्नु है यसले यहाँ के बुझ्नु होला भने 2000 चाहिँ सस्तो दिने हो, 2000मा दिने चाहिँ होइन। फेरि वेवन खादुनुन इछन वनिमिदा सदस्य कार्ड 2000 वन हो भन्छ हो र होइन। सेङ्गिरे वेवन खादुरुल है जन्मदिनमा सदस्य कार्ड मान्दुरसुमिदा बनाए हो र जन्मदिनमा होइन पहिले बनायो तर 7 गते जन्मदिन हो। इल्जुइल थोङान हेङ्वारुल इछन वने फोल्सु इसुमिदा भनेको छ। इल्जुइल थोङान एक हप्तासम्म हेङ्वारुल फिल्म इछन वने फोल्सु इसुमिदा भने 2000 वनमा हेर्न सक्छु, त्यो पनि भएन है। अब त्यसो भए के होला त नानुन थाउमदाल है छिरिरे म चाहिँ आउने महिना 7 गते हेङ्वारुल सागे फुल्सु इसुमिदा सस्तो गरी हेर्न सक्छु, सस्तो गरी हेर्न सकिने भयो, त्यो 2000 वन सस्तो हुने भयो। सिप फाल्मनमा हेर्नु त अब के भन्छ, छे कुमुन भनेको है, कुम भनेको के हो सपना है, सपना। हान्गुग 선생님이 되는 것입니다 है कोरियन भाषाको शिक्षक हुने कुरा हो। अब हेर्नु मानुन वेकुकिनदुरेगे धेरै विदेशीहरूलाई हान्गुगरुल खारुचिगो कोरियन भाषा सिकाएर ए सरी खारुचिगो सिप्सुमिदा छ है सिकाउन चाहन्छु। हाक्सेङदुलगा छुलगपके विद्यार्थीहरूसँग रमाइलो गरी थोङ्बुहायो भनेको अध्ययन गरेर छौन छुवकुल भनेको छ। राम्रो के होला प्रेरणा अथवा के रे अब एउटा सम्झना जस्तो के सम्झना अथवा स्मृति के रे छुवक भनेको स्मृति गर्नु सम्झिनु भन्ने जस्तो कुरा हो है। एउटा मान्दुलको सिप के रे मान्दुलको सिप भयो भनेको छ बनाउन चाहन्छु, नभए एउटा राम्रो छेड बनाउन चाहन्छु भन्दाखेरि पनि हुन्छ। खुरेस त्यसैले छिगुम हेल्सिमी है अहिले मेहनत गरी हान्गुगरुल फेउगो इसुमिदा कोरियन भाषा सिकिरहेको छु। अन्जेन गानन है कुनै दिन भन्न खोजेको है हान्गुकेसदो इरेफोगो सिप्सुमिदा भन्न खोजेको कुनै दिन कुनै दिन 한국에서도 भने कोरियामा पनि इरे फोगो सिप्सुम्निदा भने कुनै दिन कोरियामा पनि इरे फोगो सिप्सुम्निदा भनेको काम गरी हेर्न चाहन्छु। सारामदुल्गा सोथोङ आयो हाम्यो भनेको छ मानिसहरूसँग सोथोङ हादा भनेको के गर्नु, विचार आदान प्रदान गर्नु, यानि कि के गर्नु, कुराकानी गर्नु हो। विचार आदान प्रदान गरेर थौमुल छुनुन सारामी थोइगो सिप्सुम्निदा। ए यसले त अझै यस्तो भने हेर्नु त, थौमुल छुनुन भनेको विचार आदान प्रदान गर्न के हो, सहयोग गर्ने मानिस हुन चाहन्छु। कुमुल इरुगी उइए भनेको इरुदा भनेको पुरा गर्नु है, सपना पुरा गर्नको लागि मेल नरेखाको इसुम्दा भनेको हरेक दिन प्रयास गरिरहेको छु भनेर भनेको छ। अब हेर्नु त्यसो भए नानुन हाङ्गुगर फेउगो सिप्ची आन्सुम्निदा, म चाहिँ कोरियन भाषा सिक्न चाहन्छ। नानुन येहेङ्गुल हागो सिप्सुम्निदा, म चाहिँ भ्रमण गर्न चाहन्छु हो र येहेङ्गुल हागो सिप्सुम्निदा होइन। अब हेर्नु नानुन नोरेक हाजी आन्खो, म चाहिँ प्रयास नगरेर कुमुल इरुल गसिम्निदा भनेको छ सपना पुरा गर्ने कुरा हो। अब प्रयासै नगरेर हुन्छ, नोरेखादा भने प्रयास गर्नु हो। नानुन हान्गुग सन्सेङनिमी थोइगो सिप्सुम्निदा, म चाहिँ कोरियन भाषाको शिक्षक हुन चाहन्छु भनेपछि 정답은 4번 है। हजुर सोथोङ आधा भनेको हेर्नु है, सोथोङ आधा भनेर आयो। सोथोङ आधा भनेको के हो भने यसलाई सिम्पल्ली बुझ्दाखेरि के गर्नु, कुराकानी गर्नु भन्दा हुन्छ, कुराकानी गर्नु हो। तर एक्चुअली मिनिङ अझ के हो भने विचार के गर्नु, विचार आदान प्रदान गर्नु भन्ने अर्थ है। अब सोथोङ म्या उम्या आयो भने है, जहिले पनि तपाईँको भिएसटीमा हेर्नु त भिएसटी प्लस म्या अथवा उम्या भनेर आयो भने यसले फेरि के गराउँछ भने र अथवा ए र यसैसँग सम्बन्धित जोड्ने कुरालाई जनाउने हो है। त्यही सोथोङ आम्य थौमुल छुनुन भनेको विचार आदान प्रदान गरेर सहयोग गर्ने मानिस हुन चाहन्छु भनेको छ क्या। आफ्नो विचार आदान प्रदान गरेर त्यस्तो सहयोगी हुने, सहयोग गर्ने मानिस हुन चाहन्छु भनेको है। त्यसैले यसको 정답은 कति भयो, 4번। अब लागौँ फेरि नेक्स्टतिर है। सिप्खुएछ इसिपकाजी ठाउँ सल्मेङै आलमाचुन अभिरु खरुसिप्सी है। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ है। नासा मसुल छोइगना खुनुन छाकप थोकु हिँड्दा भने नासा मत भनेको छ है, नथु बल्थु भनेको छैन। नासा मत स्क्रु कस्ने अथवा खोल्ने कामको औजार हो। खुल्लाइयो भनेको बाहुन पिलास, बाहुन पिलास भन्ने क्या पिलास होइन है, बाहुनको नाक चुच्चो हुन्छ। मान्छे हतौडी भयो। फाइसु भनेको यो कस्ने औजार है, औजार हो। अब यसको त एन्सर के भयो, पुरै भइहाल्यो है। यो फेरि हेर्नु है, माझीमाको हेर्नु, अन्तिमको हेर्नु त, अन्तिमको यो कति 2000 कतिमा आएको थियो क्या, बाहुन पिलास भनेको चुच्चे पिलास हो क्या। अब हेर्नु, अब यो हेर्नु है, छाउी भनेको गाडीको, आप बुबुने भनेको अगाडिको भागमा, को भागमा है। थुगे भनेको दुईवटा, छिकेछाको यस्तो हुन्छ नि त, यसरी नै आएको थियो, आएकै हो क्वेसन है, डिट्टो आएको थियो है। खिल्चु कान भनेको लामो, छलफानी भनेको फलामको पाता, पाता नावा हिस्सा आएको हुन्छ। अब त्यसपछि छिमुल सितको सामान लोड गरेर हुई आरेरो है, तल र माथि उम्जिगेछ भनेको यताउति सारेर छिमुल नारुनुन है। अब हेर्नु त सामान ओसार्ने छारुल मारामुदा भनेको छ गाडीलाई भनिन्छ। अब हेर्नु त रेमिखोन, रेमिखोन भनेको के हो, कङ्क्रिट, कङ्क्रिट बोक्ने गाडी, कङ्क्रिट सरी कङ्क्रिट बोक्ने गाडी हो ने गाडी। उङ्गुप्छा भनेको के होला, एम्बुलेन्स। छिगेछा भनेको फोर्कलिफ्ट भइहाल्यो होइन, एन्सर भइहाल्यो। खुल्साक्की भनेको जेसिबी, हामीले जेसिबी भनिन्छ क्या त होइन, जेसिबी। अर्को खुल्साक्की पनि भन्छ है कतिपय ठाउँमा, खुल्साक्की भन्दा पनि अर्को एउटा जेसिबीलाई खुल्साक्की खुल्साक्की दुइटै भन्छ। हेर्नु त 정답은 3번입니다।